नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम रेडियो कान्तिपुरको तरङ्गमा हरेक दिन बिहान 7 बजेबाट सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी 13औं दक्षिण एसियाली खेलकुद नेपालले हात पारेको सफलता र प्रतियोगितामा नेपालको व्यवस्थापनका विषयमा केन्द्रित रहेर अग्रज खेल पत्रकार निरन्जन राजवंशीसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथिलाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 55 41 906मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। दुई दशकपछि जन्मथलो फर्किएको 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपाल अर्को इतिहास नजिक पुगेको छ। आठौं सागमा दोस्रो भएको नेपालले त्यस अघि र पछिका सागमा आफ्नो दमदार उपस्थिति देखाउन सकेको छैन। तर यसपटक घरेलु मैदानमै पुरानो सफलता दोहोर्याउन नेपाल सफल बन्ने संकेत देखिएको छ। आजको कार्यक्रममा हामी सागकै विषयमा केन्द्रित रहेर अग्रज खेल पत्रकार निरन्जन राजवंशीसँग कुराकानी गर्दैछौँ। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। निरञ्जनज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
जन्मभूमिमा दुई दशकपछि फर्किएको दक्षिण एसियाली खेलकुद सागको चौथो दिनसम्मलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
जुन हिसाबले दक्षिण एसियाली खेलकुद नेपालले तयारी गरेको थियो आयोजनाको लागि, त्यसमा निकै शङ्काहरू, आशंकाहरू, साग हुने हो वा होइन भन्ने जुन किसिमको वातावरण थियो, तर पहिलो दिनदेखि नै जसरी नेपाली खेलाडीहरूले एकपछि अर्को स्वर्ण पदकहरू थप्दै गए, त्यसले चाहिँ यो सम्पूर्ण देश नै सागमय जस्तो भयो कि एउटा चाहिँ एकदम पोजिटिभ भाइब्स आएको जस्तो देखियो। र यो सकारात्मक सन्देश र त्यसपछि खेलाडीहरूले प्राप्त गरेको सफलताले चाहिँ यो एउटा आयोजक हिसाबले नेपालले 13औं दक्षिण एसियाली खेलकुद सफल रूपमा आयोजना गर्छ भन्ने सङ्केत दिएको जस्तो लाग्छ मलाई।
अब यो घरमा नेपालले जुन हिसाबले पदकहरू जितेको छ, यो स्वाभाविक नै मान्न सकिने अवस्था हो अथवा सोचे भन्दा केही माथि पुगेको अवस्था छ नेपाल अहिले?
यो स्वाभाविक पनि मान्न सकिन्छ र केही हदसम्म नेपाली खेलकुदको स्तर वृद्धि भएको हो भन्ने पनि हामीले विश्लेषण गर्न सकिन्छ। जुन हिसाबमा अब 12औं दक्षिण एसियाली खेलकुदकै कुरा गर्ने हो भने भारतमा नेपालले जम्मा 3वटा मात्र स्वर्ण पदक जितेको थियो र अहिले चौथो दिनसम्म पुग्दाखेरि 29वटा स्वर्ण पदक जितिसकेको छ। हुन त त्यसको धेरै श्रेय चाहिँ अहिले मार्सल आर्ट्सकै खेलहरू तेक्वान्दो र करातेले लिएको छ। र पनि अब विगतमा 11औं दक्षिण एसियाली 10औं 12औंमा चाहिँ केही तेक्वान्दो करातेले पदक जित्न नसक्नु र अहिले यो सफलता प्राप्त गर्नु भनेको त घरमा आयोजना हुनुले मात्र नहुन सक्छ। यो पक्कै पनि नेपाली खेलाडीहरूले गरेको मेहनत, उनीहरूको स्तर नै हो, त्यसमा हामीले चाहिँ शङ्का मान्नु हुँदैन।
जसरी खेलकुदका पदाधिकारीहरूले हामी 50वटा स्वर्ण जित्छौँ भनेर दावी गरिरहेका थिए, त्यो लक्ष्यमा नेपाल पुग्न सक्ने अवस्था तपाईँ देख्नुहुन्छ कि हुन्न?
मेरो विश्लेषणमा चाहिँ 50 स्वर्ण भनेको निकै नै ठुलो लक्ष्य जस्तो लाग्छ नेपालको लागि, किनकि दक्षिण एसियामा नेपालको जुन स्तर छ, विगतमा जुन प्रदर्शन छ र दक्षिण एसियाकै सम्पूर्ण खेलकुदको जुन अवस्था छ, त्यसमा 50 स्वर्ण भनेको ठुलो लक्ष्य नै हो। तर जसरी हामीले अब आठौँ सागकै कुरा गर्ने हो भने आठौँ सागमा नेपालले 31वटा स्वर्ण पदक जितेको थियो र त्यो बेलामा जम्मा 12वटा मात्र खेल समावेश थियो। अहिले अब 26 प्लस 2 28 खेल र त्यसरी नै स्वर्ण पदकको सङ्ख्या थपेको दृष्टिकोणले 50 स्वर्ण ठुलो नहुन सक्छ। तर त्यसको लागि मार्सल आर्ट्सभन्दा बाहिरको खेलहरूबाट पदक जित्न सक्नुपर्छ। जसरी ट्रायथलन, साइक्लिङ र जसरी 10,000 मिटर दौडमा नेपालले स्वर्ण पदक जित्यो, त्यसरी नै अबका दिनहरूमा मार्सल आर्ट्स बाहेकका खेलले पदक जित्न सक्यो भने त्यो लक्ष्यको नजिक पुग्न सक्ला। तर अझ पनि म भन्छु कि यो ठुलै लक्ष्य हो नेपालको लागि, जुन पुरा हुन निकै नै गाह्रो छ।
अब यो होम ग्राउन्डमा आत्मविश्वासी खेलाडीहरू भएर पनि नेपालले चाहिँ यो 29वटा स्वर्ण जित्न सक्यो भनेर बाहिरी चर्चा पनि चलिरहेको छ। त्यसमा यो होम ग्राउन्ड र खेलाडीहरूको आत्मविश्वासले पनि केही काम गरेको अवस्था हो?
घरेलु भूमिको एकदमै ठुलो फाइदा भनेको यही नै हो। आफ्नै घरमा, आफ्नै ठाउँमा र आफ्नै दर्शकहरू माझमा खेल्नु र बाहिर खेल्नुमा एकदमै बढी फरक छ र यो विश्वव्यापी रूपमा यो मान्यता सबै खेलमा लागू पनि भइरहेको छ, होइन? अब हामीले फुटबलमा होम एन्ड अवे किन भन्छौँ भन्दाखेरि घरमा खेल्नुको फाइदा त्यही नै हो। अब भनौँ न, तेक्वान्दोको खेलाडी जसले हिजो एसियाली खेलकुदमा पदक जितेको खेलाडीलाई हराएर स्वर्ण जित्यो, जोसँग नेपालले बारम्बार हार्दै आएको थियो र नेपालकै भूमिमा आइपुग्दाखेरि जित्यो भनेको चाहिँ घरेलु दर्शक र घरेलु भूमिको साथ नै हो र यसको फाइदा चाहिँ नेपालले उठाइ नै रहेको छ।
लामो तयारी र एक्सपोजर पाएको खण्डमा हाम्रा खेलाडीहरूले पनि सकारात्मक नतिजा ल्याउन सक्छन् भन्ने नजिर स्थापित भएको छ यसपटक, किनभने नेपालले सागकै लागि भनेर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि प्रशिक्षण, त्यसै गरी एक्सपोजर पनि त्यही अनुसारले पाएको थियो। यसलाई निरन्तरता दिन सके नेपाली खेल क्षेत्रले पनि प्रगति गर्न सक्छ भन्ने नजिर यसपटक स्थापित भएको हो।
सबैभन्दा महत्त्वपूर्ण पाटो भनेकै खेलाडीहरूको तयारी हो। तर दक्षिण एसियाकै अवस्था भनौँ अथवा नेपाली खेलकुदको अवस्था, नेपाल लगभग लगभग अन्तिम दिनसम्ममा पनि नेपालको तयारी भनेको भौतिक पूर्वाधार निर्माणमै केन्द्रित रह्यो र जसले गर्दाखेरि खेलाडीहरूको तयारी छायामा परेको भन्छु म। यसपालि जम्मा 4 महिना प्रशिक्षण भयो र 4 महिनाको प्रशिक्षण भनेको दक्षिण एसियामा स्वर्ण पदक खोज्नु भनेको चाहिँ एकदमै कम समय हो, यतिले पुग्दै पुग्दैन। हामीले कम्तीमा पनि नेपालले 1 वर्षको तयारी गर्नुपर्छ र 6 महिनादेखि बन्द प्रशिक्षण राख्नुपर्छ नेपालको कन्टेक्स्टमा। बाहिर त 12औं साग सकेपछि 13औं सागको तयारी गरि नै हाल्नुपर्छ, त्यो अवस्था थिएन, छोटो तयारी थियो। तर जुन खालको तयारीहरूको क्रममा जसरी विदेशहरूमा ट्रेनिङको लागि पठायो र पठाउने क्रममा बाहिर पनि उनीहरूले प्रतिस्पर्धा गर्न पायो। जस्तै कराटेको र तेक्वान्डोको कतिपय खेलका खेलाडीहरूले उही खेलाडीहरूसँग यही घरेलु भूमिमा प्रतिस्पर्धा गर्न पाए, जुन चाहिँ बङ्गलादेशमा कराटेले त्यही खेलाडीसँग खेलेको थियो। त्यस्तो अवस्था भएको हुनाले चाहिँ अलिकति खेलाडीहरूको प्रिपरेसन, उनीहरूको मनोबल चाहिँ वृद्धि हुन गयो र यो चाहिँ सफलतामा परिणत भएको हो।
अब यो केही खेलहरूमा हामीले निकै राम्रो नतिजा पनि निकालेका छौँ, त्यो विषयहरू पनि हामी यसमा जोड्छौँ। मुख्य गरी टिम इभेन्टतर्फ जुन सफलता प्राप्त गरिरहेको छ नेपालले, अथवा भनौँ यसपटक भलिबलले त्यो आशा देखाएको छ, फुटबलमा पनि त्यही किसिमको प्रदर्शन भइरहेको छ। यसलाई चाहिँ कसरी लिन सकिन्छ? टिम इभेन्टतर्फ पनि हामी अलिकति बलियो भएर अगाडि बढिरहेका छौँ कि यो घरेलु मैदानकै फाइदा हो? यो
विगतको साग गेम्सहरूलाई हेर्ने हो भने पनि टिम इभेन्ट्सले कुनै न कुनै काँस्य पदक छोएर फर्केको देखिन्छ, तर यसमा अलिकति वृद्धि भयो। जस्तै भलिबलको फाइनलमा अब त्यो पनि भारतलाई 2-1 अग्रता लिनु भनेको निकै नै राम्रो प्रगति हो। त्यस्तै टेबल टेनिसले रजत पदक जित्यो, जुन लामो समयपछि 1993 पछि हो जस्तो लाग्छ मलाई, रजत पदक जित्न सक्यो र अन्य खेलहरूमा पनि त्यही नै अवस्था छ। त्यो भनेको क्रमशः नेपाली खेलाडीहरूले गरेको प्रगति हो, जुन चाहिँ हिजोका दिनमा जहिले पनि काँस्यको लागि पनि सङ्घर्ष गर्नुपर्ने खेलहरूमा चाहिँ नेपालले यसपालि प्रगति गरेको देखिन्छ।
अब यो धेरै आश गरेका खेलाडीहरूबाट पनि केही निराश भएका घटना पनि छन् घरेलु मैदानमा, जस्तो निशा रावलबाट पनि हामीले ठुलै आशा गरेका थियौँ, त्यसै गरी दिवस श्रेष्ठ लगायतका खेलाडीहरूबाट पनि हामीले आश गरेका थियौँ। यस्ता खेलाडीहरूको प्रदर्शनले चाहिँ जुन किसिमको नतिजा दिएको छ, यसलाई चाहिँ के मान्न सकिन्छ? यो स्वाभाविक प्रक्रिया हो अथवा केही कुराहरू कमजोरी भएको कारणले यस्ता नतिजाहरू आइरहेको अवस्था छ?
यसलाई स्वाभाविक भन्छु म। खेलाडीहरूको नामले मात्र पदक जित्न सकिँदैन, त्यो बेला त्यो परिस्थिति त्यो अवस्था कस्तो थियो भन्ने कुराले पनि धेरै फरक पार्छ। अब यी खेलाडीहरू, अब निशाले ओलम्पिक खेलेको त हो, तर बिचमा उसको प्रदर्शन खस्केको थियो, बिचमा ऊ बाहिर गएर बसेको थियो केही समयका लागि, यस्ता यस्ता कुराहरू हुनसक्छ। र आफूभन्दा जुनियर खेलाडीहरू जसले अघिल्ला दिनहरूमा स्वर्ण पदक जितेर खुसियाली मनाइसकेको अवस्थामा उनीहरूमाथि त्यो दबाब पर्न सक्छ, त्यसले पनि भूमिका खेल्छ। जस्तै अब मनिता शाहीले खेल्न बाँकी छ तेक्वान्दोमा, ऊ एकदमै नेपालको प्रख्यात तेक्वान्दो खेलाडी हो, उसले स्वर्ण पदक जितिसकेको छ। तर अब आफ्नो सम्पूर्ण जुनियर साथीहरूले स्वर्ण पदकको खुसियाली मनाइरहँदाखेरि उसको खेल अन्तिम दिनमा छ, जसले उसमाथि दबाब पर्न सक्छ र उसको पदकमा पनि असर पर्न सक्छ। यी कुराहरू चाहिँ खेलकुद क्षेत्रमा हुन्छ नै। अब यो भनौँ न मनोबल, रणनीति जस्ता कुराहरूले चाहिँ फरक पार्छ नतिजामा कुनै पनि खेलाडीमाथि।
नेपालमा भएको यो सागमा हामीले धेरै उतार चढाव पनि देखेका छौँ। हामीले 10,000 मिटरको एथलेटिक्समा स्वर्ण पदक जितेका छौँ, यो पनि ऐतिहासिक हो। आयशा शाक्यले जुन किसिमले दुईवटा पदक जितेकी छन् त्यसलाई पनि निकै चर्चाको विषय बनाइएको छ। दुई सन्तानकी आमाले नेपालमा भएको प्रतियोगितामा दुईवटा स्वर्ण जित्न सकिन् भनेर, यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? एउटा महिला, तीमाथि दुई सन्तानको आमा, जसले चाहिँ दुईवटा स्वर्ण पदक जितेर एउटा राष्ट्रलाई नै दुईवटा स्वर्ण पदक दिलाउन सफल भएकी छन्, यो एउटा प्रतिनिधिमूलक घटना मात्र हुन सक्छ अथवा अठोट र दृढ शक्ति भयो भने हामी सक्छौँ भन्ने सन्देश पनि प्रवाह हुन सक्छ आयशाबाट?
आयशाको नतिजा त एकदमै प्रेरणादायी हो। यस्तो घटनाहरू विश्व खेलकुदमै एकदमै कम हो। खेलाडीहरू फर्केका छन्, जितेका छन्, ओलम्पिकमा पनि त्यस्ता घटनाहरू भएका छन्।
तर नेपालको सन्दर्भमा उसले दिन खोजेको सन्देश चाहिँ निकै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। घरमा बसेका महिलाहरू, केही गर्न सक्छु भनेर पनि अगाडि खुल्न नसकेका महिलाहरू, गाउँठाउँका महिलाहरूलाई र बिहे गरेपछि अब सकियो हाम्रो जिन्दगी यस्तै हो भनेर सोच्ने महिलाहरूको लागि उसले जुन सन्देश दिएको छ त्यो सन्देश त दुईवटा स्वर्ण पदक भन्दा पनि महत्त्वपूर्ण जस्तो लाग्छ मलाई। र उसले जुन किसिमले आफ्नो ग्यारोकी फाइटबाट आफूलाई चेन्ज गरेर जुन पुम्सेमा पदक जित्यो त्यो पनि एउटा उदाहरण नै मान्छु म।
अब तपाईँ त धेरै लामो अनुभव पनि छ, यसअघिका सागहरूमा पनि विभिन्न मुलुकमा पुग्नु भएको छ। तपाईँ नेपालको व्यवस्थापन पुरानै ढाँचामा पाउनु भएको छ कि यसपटक केही फरकपना देखिएको छ अन्य सागहरूको तुलनामा?
व्यवस्थापनको पाटो नेपालले जुन खालको तयारी गर्यो अन्तिम समयमा, भनौँ न अब फुटबलको भाषामा भन्ने हो भने 85 मिनटपछि मात्र राम्रो खेल्न थाल्यो भन्छु कि म। यदि सुरुवातदेखि नै राम्रो तयारी गर्न सकेको भए अथवा चाहिँ सम्पूर्ण ध्यान पूर्वाधार निर्माणमा मात्र केन्द्रित गर्नु नपरेको भए नेपालले अझ राम्रो तयारी गर्न सक्थ्यो। र जसरी यो हतारोमा, ढिलोमा, तनावमा नै जसरी पूर्वाधार निर्माणमा व्यवस्थापनहरू खटिनु पर्यो, धेरै समय त यस्तो लागेको थियो कि नेपालको साग गेम्सको सम्पूर्ण केन्द्रबिन्दु भनेको रङ्गशालाको त्यो छत बन्छ कि बन्दैन भन्नेमा केन्द्रित भएको थियो। त्यसले गर्दाखेरि व्यवस्थापनमा पक्कै असर परेको छ र त्यो व्यवस्थापनको असर अहिले खेलमा पनि देखिँदै आएको छ। जसरी सुटिङका खेलाडीहरूले गोली पाएनन्, बन्दुक पाएनन् भन्ने जुन कुराहरू एउटा नराम्रो घटनाहरू हामीले सुन्न पायौँ, त्यो भनेको व्यवस्थापकीय कमजोरीको रूपमा बाहिर आएको छ। त्यस्ता थुप्रै कमजोरीहरू थिए होला, त्यो बाहिर आउन त सकेन। तर यो हुनु भनेको जब आयोजक एउटा चाहिँ पूर्वाधार निर्माणमा केन्द्रित हुन्छ भने उसले खेलाडीको तयारी, व्यवस्थापकीय पाटोहरू, धेरै खेलहरूमा चाहिँ यो सामग्रीको अभावले यसपालिको साफ चाहिँ नराम्ररी प्रभावित भएको म देख्छु र यो सुटिङले यसको ऐना देखाइदिएको छ।
अब यो दक्षिण एसियाली खेलकुदलाई राष्ट्रको प्रतिष्ठा जोगाउनेको एउटा विषय पनि मानिरहेको अवस्था थियो। सरकारवालाहरूले हरेक सार्वजनिक कार्यक्रमहरूमा ती कुराहरू भनिरहेको अवस्था पनि थियो। कतिको सफल बन्दैछ त्यो प्रतिष्ठा जोगाउनका लागि? तपाईँले जुन प्रतिनिधि घटनाहरू भन्नुभयो यसले त पक्कै पनि राम्रो सन्देश जाँदैन होला।
यो सम्मिश्रण हुनसक्छ। जुन खालको जुन परिस्थितिमा नेपालले साग आयोजना गर्यो त्यो हिसाबमा चाहिँ मेरो अनुमान अथवा मेरो डर के थियो भन्दाखेरि एकदमै भद्रगोल हुन्छ, हरेक दिन हामीले यस्तै नराम्रा समाचारहरू मात्र छाप्नुपर्छ, सुन्नुपर्छ भन्ने लागेको थियो। अब 4 दिनको नतिजा र 4 दिनको गेम सकिनासम्म त्यो अवस्था चाहिँ देखिएको छैन। एउटा मैले अघि पनि भनेको थिएँ कि एउटा सकारात्मक सन्देश देशभरि नै छर्न सकेको छ साग गेम्सले। तर जुन उपलब्धि हात पार्न सक्नु पर्थ्यो अथवा जुन उद्देश्यले साग आयोजना गर्छ हरेक देशले, त्यो उद्देश्य पुग्नमा चाहिँ पक्कै पनि नेपाललाई ले कम्तीमा यो सागले सफल पार्न सक्छ जस्तो मलाई लाग्दैन। जस्तै साग आयोजना भनेको देश कति समृद्ध भयो, खेलकुद मार्फत हामी कसरी चाहिँ नेपाललाई समेट्न सक्छौँ, जनताहरूलाई नजिक ल्याउन सक्छौँ र आफ्नो चाहिँ समृद्धिका गाथाहरू कसरी विश्व रङ्गमञ्चमा, विश्व खेल मञ्चमा देखाउन सक्छौँ भन्ने कुराहरूमा त नेपालले तयारी गर्न सकेन नि, त्यो पाटोमा त राम्ररी जान सकेन नि। ती कुराहरू 5 अर्बको लगानीमा जब सागको आयोजना हुन्छ र नेपालमा झन्डै झन्डै 7,000को हाराहारीमा 4 राष्ट्रका मुलुकका चाहिँ खेलाडी पदाधिकारीहरू आउँछन् भने तिनीहरूलाई हामीले दिन सक्ने सन्देश कति समृद्ध छ नेपाल, कति समृद्ध छ नेपाली खेलकुद भन्ने कुराहरू चाहिँ दिन सकेको छैन। खालि व्यवस्थापन राम्रो गरौँ, चुक नहौँ, गल्ती नहोस् भन्ने कुरामा मात्र आयोजकहरू केन्द्रित भएको छ र मूल उद्देश्यबाट चाहिँ टाढा भएको जस्तो लाग्छ मलाई।
अब यहाँनिर अर्को विषय पनि जोडिन्छ निरञ्जनज्यू, जस्तो सरकारले यो दक्षिण एसियाली खेलकुद 13औं दक्षिण एसियाली खेलकुदलाई चाहिँ नेपाल भ्रमण वर्षको एउटा आधार स्तम्भको रूपमा पनि लिएको भनेर भनिरहेको अवस्था छ। त्यो केही सङ्केतहरू त्यसमा मिल्ने अवस्था देख्नुहुन्छ तपाईँ आफै?
एकदमै महत्त्वपूर्ण प्रश्न चाहिँ यही नै हो कि जब अर्को महिनादेखि भ्रमण वर्ष सुरु हुन्छ र अहिले डिसेम्बरमा चाहिँ यदि ठुलो प्रतिस्पर्धा नेपालमा हुन्छ भने त्यसलाई भ्रमण वर्षको सबभन्दा ठुलो गेटवे बनाउन सक्नु पर्थ्यो। खेलाडीहरू जति पनि आएका छन् सार्क राष्ट्रबाट, तिनीहरूलाई चाहिँ भ्रमण वर्षको सद्भाव राजदूत बनाउन सक्नु पर्थ्यो। अहिले उनीहरूले जे देख्यो, उनीहरूले जे भोग्यो, जस्तो सुविधा देख्यो, गएर त्यही नै कुरा सुनाउने हो आफ्नो देशमा। ती कुराहरूमा चाहिँ नेपाल सरकार चुकेको छ, ध्यान दिन सकेको छैन अथवा चाहिँ त्यसले उद्देश्य पाउन सकेको छ जस्तो मलाई लाग्दैन। अहिले पनि काठमाडौँका सडकहरू सागले दिन सक्ने सन्देशहरू, तयारीहरू, भ्रमण वर्षका पर्चाहरू, त्यसका चाहिँ गर्नुपर्ने कुनै पनि कामहरू भएको चाहिँ म देख्दिनँ।
अब यो विदेशबाट आएका खेलाडी तथा पदाधिकारीहरूले चाहिँ म पनि रिपोर्टिङमा हिँड्ने क्रममा चाहिँ केही असन्तुष्टिहरू पोखेको अथवा यो व्यवस्थापनप्रति चाहिँ अलिकति चित्त नबुझाएको अवस्था पनि देखियो। पोखराको अवस्था पनि त्यही छ भन्ने कुराहरू पनि सञ्चार माध्यमहरूमा आइरहेको छ। कहाँनिर चुकेको हो नेपाली व्यवस्थापन पक्ष चाहिँ?
व्यवस्थापन कहाँनिर चुक्यो, मैले अघि भने जस्तै यो भौतिक पूर्वाधारले नै चुकाएको हो, त्यसमा कुनै शङ्का गर्ने ठाउँ छैन। तर व्यवस्थापनको पाटोको जिम्मा लिएका जुन जिम्मेवार पदाधिकारीहरू छन् तिनीहरू पनि कहीँ कतै अनुभवहीन हुन गयो र जुन हिसाबमा स्वयंसेवकहरू खटिनु पर्थ्यो, हरेक साना साना चाहिँ गल्तीहरू कहाँनिर आउँछ त्यसलाई तुरुन्त पुरा गरेर समस्या समाधान गर्ने विषयहरू हुन सक्थ्यो। ती कुराहरूमा चाहिँ आयोजकले ध्यान दिन सकेन। म त के देख्छु भन्दाखेरि जति पनि ठाउँमा हामी अन्तर्राष्ट्रिय स्तरमा प्रतियोगितामा रिपोर्टिङ गर्न जान्छौँ त्यहाँ जहाँ पनि समस्या हुन्छ तर त्यो तुरन्त समाधान हुन्छ र त्यो समाधानको पहिलो समाधान गर्ने पहिलो व्यक्ति भनेको स्वयंसेवकहरू हुन्छन्। उनीहरूले तुरन्तै यो डेलिगेट्सहरू जति पनि खेलाडी पदाधिकारीहरू छन् तिनीहरूको समस्यालाई उनीहरूले पहिलो पहिलो समाधान गर्ने व्यक्ति भोलिन्टियरहरू हुन्छ कि। र नेपालमा तपाईँ देख्नुहुन्छ साग गेम्समा स्वयंसेवकहरू म कहीँ पनि देख्दिनँ, उनीहरू दर्शकको रूपमा परिणत भएको छ। र जब समस्याहरू सम्बन्धित निकायसँग पुर्याउने व्यक्ति नै बाट नै चुक हुन्छ भने त्यहाँनिर गल्ती सुरु हुन्छ र यस्ता असन्तुष्टहरू देखा पर्छन्।
निरञ्जनज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि केही श्रोताका पनि प्रश्न लिएर हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम the headliner सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी दक्षिण एसियाली खेलकुद सागमा नेपालको प्रदर्शन तथा यसको व्यवस्थापनमा नेपालले पाएको सफलता अथवा असफलताका विषयमा केन्द्रित रहेर अग्रज खेल पत्रकार निरन्जन राजवंशीसँग कुराकानी गरिरहेका छौँ। निरञ्जनजी, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद, धन्यवाद।
धेरै श्रोताको प्रश्न रहेको छ, हामीसँग 6 मिनट समय छ। संक्षिप्त जवाबको अपेक्षा गर्छु। सुरुवातमा श्रोताकै प्रश्नतर्फ लिएर गएँ। कमल मैनालीले सोध्नु भएको छ बारादशी झापाबाट, खेलाडीको सफलतामा निकै रमाउने पदाधिकारीहरू तिनै खेलाडीको सेवा सुविधाको विषयमा चर्चा भएपछि किन नाक खुम्च्याउने अवस्था रहन्छ नेपालमा?
ठ्याक्कै त्यस्तो अवस्था नरहला, तर खेलाडीहरूको जुन सफलता छ त्यसमा नरमाउने जस्तो मलाई लाग्दैन। तर सुविधा दिने, उनीहरूलाई अगाडि होसाउने विषयमा कहिलेकाहीँ खेल पदाधिकारीहरूबाट चुक भएको चाहिँ भइरहेको देखिन्छ।
युवराज मिश्रले सोध्नु भएको छ युएबाट, कैयौँ खेलाडी विदेशीएका छन्, ती योग्य पनि थिए, के कारणले यस्तो परिस्थिति नेपालमा चाहिँ हरेक समय आइरहेको हुन्छ?
अब यो त नेपालको बेरोजगारीको अवस्था छ र त्यसको सबैभन्दा ठुलो चित्रण चाहिँ साग गेम्स अगाडि नै जुन सुनिता खत्री कतारतिर लागे रोजगारीको क्रममा, त्यसले चाहिँ नेपालको खेलकुद कति कमजोर छ, खेलाडीको अवस्था कस्तो छ भन्ने एउटा चाहिँ चित्रण गरिदिएको छ। त्यो अवस्था नेपाली खेलकुदमा अझै पनि छ, त्यसलाई हामीले स्वीकार्नै पर्छ।
चापागाउँबाट सोध्नु भएको छ पुरुषोत्तम पोखरेलले, खेलाडीहरूलाई प्रोत्साहन गर्ने कोही पनि छैन तर पनि अपेक्षा धेरै छ, यो नकारात्मकता हटाउनका लागि चाहिँ के गर्न सकिन्छ, कसको भूमिका बढी जिम्मेवार देख्नुहुन्छ तपाईँ?
समग्रमा राज्यले खेलकुदलाई हेर्ने दृष्टिकोणले यसले फरक पार्छ। राज्यले जब 0.01% मात्र बजेट दिन्छ भने त्यसबाट कसरी खेलाडीहरू अगाडि बढ्न सक्छ, त्यो अवस्था चाहिँ छ। तर खेलकुद त्यति विघ्न नकारात्मक अवस्थामा पनि छ जस्तो मलाई लाग्दैन।
श्रीकृष्ण महर्जनले सोध्नु भएको छ ताहाचलबाट, पुराना खेलाडी नै नेपाललाई कमजोर तुल्याउनका लागि लागि परेको अवस्था पनि देखिएको छ। वैकुण्ठ मानन्धर स्वयंले भारत र अन्य मुलुकसँग नेपालले प्रतिस्पर्धा गर्न सक्दैन भन्ने अभिव्यक्ति दिनुभएको थियो। हाम्रा पुराना खेलाडीहरूको नैराश्यता चाहिँ किन बढेको होला भनेर उहाँको जिज्ञासा।
उहाँको जिज्ञासा चाहिँ आदि अपुरो भयो जस्तो लाग्छ। मैले वैकुण्ठ मानन्धरले त्यस्तो भनेको कहिले पनि सुनेको छैन। हामीसँगको कुराकानीमा त मेरो कीर्तिमान नेपाली खेलाडीले नै तोडोस् र नेपाली नै त्यो खेलाडी बनोस्, अन्य खेलका अन्य देशका होइन भन्नुभएको छ। र त्यस्तो खेलाडीहरूलाई पुराना खेलाडीहरूले कहिले पनि मनोबल गिराउने कामहरू गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। नेपालीमा त्यस्तो कुराहरू भएको छैन, कहीँ कतै उहाँलाई त्यस्तो भ्रम पर्न गएको हुनसक्छ।
डुलराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट, खेलाडी बाहिरिने क्रम त्यसै गरी खेलमा भएका विकृतिहरू चाहिँ तपाईँहरू जस्ता पत्रकारहरूले खुलेर लेख्न नसक्नुको कारण चाहिँ के हो? यो त एउटा निकै समस्याको रूपमा देखिएको छ, तर तपाईँहरू त ती विषयहरूमा त्यति धेरै ध्यान पुर्याउनु हुन्न नि तपाईँहरू आफै भनेर उहाँले हामीप्रति नै प्रश्न सोध्नु भएको छ।
उहाँको प्रश्न ठिकै होला, तर पत्रकारहरूले कहिले पनि खेलकुद क्षेत्रको अवस्थाको चित्रण गर्न पछि हटेको छ जस्तो मलाई लाग्दैन। साग गेम्स सुरु हुनुभन्दा अगाडि पनि त्यो निर्माणको क्रममा जे जति ढिलाइहरू भयो त्यसलाई दबाब दिने सबैभन्दा महत्त्वपूर्ण फोर्स भनेको पत्रकारहरू हो जस्तो मलाई लाग्छ। हामीले दिनरात नेपालको तयारी र ढिलाइको बारेमा पदाधिकारीहरूलाई जसरी हामीले उ गऱ्यौँ, दबाब दियौँ, त्यो पनि एउटा परिणाम हो दक्षिण एसियाली खेलकुद समयमा हुन सक्नुमा। त्यस्तो पत्रकारहरूले आफ्नो धर्म कहिले छोडेको छ जस्तो मलाई लाग्दैन।
हरिमान डङ्गोलले सोध्नु भएको छ नक्खुबाट, खेल पत्रकारिता पनि पक्षपोषण भयो भन्ने सुनिन्छ, यो सत्य हो अथवा तपाईँहरूलाई लागेको आरोप हो?
पत्रकारितामा केही राम्रो र केही नराम्रो पक्षहरू छन् र यो आरोप भनेको हामीले पत्रकारिता सुरु गरेदेखि नै खेद्दै आएको एउटा चाहिँ प्रश्न हो। त्यस्ता घटनाहरू छन्। पत्रकारहरू सबै 100% सही हो मैले भन्दिनँ र अहिलेको जुन पत्रकारिताको जुन दायरा फराकिलो भएको छ त्यसले झन् धेरै कुराहरू, विकृतिहरू अथवा चाहिँ राम्रो कुराहरू ल्याएका छन्। तर यो यति मात्र होइन, उहाँले भनेको जस्तै पत्रकारिता भनेकै त्यो नकारात्मक चाहिँ पक्ष हो भनेर चाहिँ उहाँले पनि सोच्नु हुँदैन र म उहाँलाई त्यो नसोच्न अनुरोध गर्न चाहन्छु।
हामी कार्यक्रमको अन्तिममा छौँ निरञ्जनज्यू। जस्तो दक्षिण एसियाली खेलकुद प्रतियोगिता नेपालले जुन किसिमले जुन एउटा अवस्थाबाट अगाडि बढेर प्रतियोगिता सञ्चालन भइरहेको अवस्था छ, लगभग हामी प्रतियोगिताको मध्यान्तरको अवस्थामा आइसकेका छौँ। यसलाई अब पूर्ण रूपमा सफल बनाउनका लागि कसको भूमिका जिम्मेवार देख्नुहुन्छ यहाँदेखि अबका दिनहरूमा?
अबका दिनमा पाउने पदकले यसको सफलताको सुन्दरतालाई चाहिँ सुन्दरता दिलाउँछ जस्तो मलाई लाग्छ। अन्य खेलहरूले पनि एकपछि अर्को सफलता दिलाउन सक्यो भने नेपालको यो आयोजनाको उद्देश्य अझ थप प्रष्ट हुन्छ होला। हुन त आजको दिनसम्म जति सफलता पायो त्यसले पनि एउटा सफल आयोजक र एउटा खेलाडीहरूको दृष्टिले पनि सफल हुन सक्छ। त्यसपछि पदाधिकारीहरूले ध्यान दिनुपर्ने पक्ष भनेको त्यसपछि गर्ने कार्यान्वयनको पक्षहरू, जसरी खेलाडीहरूलाई पुरस्कार दिन्छु भनेर घोषणा भएको छ त्यो पुरस्कार समयमा दिनु, यो खेलको क्रममा सङ्घहरूले जसरी आफ्नो सामग्रीको लागि सङ्घर्ष गर्नु पर्यो, ती कुराहरू समयमा पुर्याइदिनु र थुप्रै सङ्घहरूको यसपालिको हैसियत पनि देखिएको छ कि साग गेम्सको लागि अथवा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा उनीहरू कहाँ छन्, पदाधिकारीहरू कहाँ कहाँ दोषी छन्, ती कुराहरूलाई पनि अथवा चाहिँ राम्रोलाई प्रशंसा र नराम्रो सङ्घहरूलाई कारवाही गर्न सक्नु र समग्रमा जुन पूर्वाधारहरू निर्माण भएको छ त्यसमा थप गरी लान सक्यो भने चाहिँ यो साग आयोजना अझ यसको सफलता थप हुन्छ जस्तो लाग्छ मलाई।
हवस् त, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you very much.
हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा आज हामीले 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालले गरिरहेको प्रदर्शन र प्रतियोगिताको सफल आयोजनामा नेपालको सफलता असफलताका विषयमा केन्द्रित रहेर अग्रज खेल पत्रकार निरन्जन राजवंशीसँग कुराकानी गर्यौं। फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र नवराज भण्डारी र म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।